हामी बसेको होटेलबाट देखिने समुद्री छालको भ्यूहरू र रेलका लिगहरू देखिन्छ। भर्खरै दुईटा ठुल्ठुला र साना साना चार पाँचवटा रेल गइसकेको छ। यसै होटेलको बरन्डाबाट यी सिनहरू देखिन्छ भने यो होटेलको स्विमिङ पुल हो। यहाँ पुरा ठुला ठुला बिल्डिङहरू छन्। होटेलमा बस्न आएका ग्राहक पनि यसरी मजाले बरन्डामा बसेर चिया खान सकिन्छ भने समुद्रमा नुहाएर आइसकेपछि यहाँ लुगा सुकाउने व्यवस्था पनि छ। होटेलको रुमहरू यस प्रकारका छन्। ल हेर्नुहोस्, होटेलको रुम अत्यन्त राम्रो सुविधा सम्पन्न होटेल रहेछ। होटेलको नाम बेरजय होटेल कोलम्बो श्रीलङ्का हो। टोयलेट पनि मजाले बनाइराखेको छ। ल हेर्नुहोस्, कर्नर टोयलेट भए पनि एकदम व्यवस्थित रूपले चट्ट मिलाएर राखिएको अवस्था छ। यहाँ सानो ल चट्ट होटेलको के अवस्था। ट्रेन आयो, ट्रेन। र यस होटेलबाट ट्रेन आएको पनि देखिन्छ, समुद्रमा जहाज आएको पनि देखिन्छ। भर्खर एउटा ट्रेन गएको छ भने यही होटेलसँगको स्विमिङ पुल फेरि गयो ट्रेन। Days. Okay. हामी बसिएको होटेल हो यो। श्रीलङ्कन फ्ल्याग चल्चल्किएको छ, ठ्याक्कै हाम्रै सोल्टी टाइपकै छ। आजको ब्रेकफास्ट सिद्ध्याएर अब हामी बिहारतिर जान लागिरहेका छौँ। ल सबैजनाले ब्रेकफास्ट सिद्ध्याएर सबैजना रेडी बिहार जानलाई रेडी भइराख्नु भएको छ सबैजना। एकदम राम्रो राम्रो ठुल्ठुलो रङ्गी बिरङ्गी माछाहरू पनि छ रहेछ यहाँ। किन हामीलाई लिन बस पनि रेडी भएर बसिराख्नु भएको छ। होटेलमा एउटा छुट्टै कोठामा भगवान शास्ताको मन्दिर जस्तै कोठामा राखिराख्नु भएछ, दायाँ बायाँ र चेक पालो राखेर। यहाँ श्रीलङ्कामा प्रत्येक ठाउँ ठाउँमा भगवान शास्ताका मूर्तिहरू छन्। हरेक बोधि वृक्ष मुनि भगवान शास्ता राखिएको र चैत्य एउटा बनाइराखेको छ। अत्यन्त धर्ममय वातावरण भइरहेको छ। चैत्य यो हामीले भोजन दान गर्ने बिहारको अघिको बोधि भगवान शास्ताको मूर्ति, यो चैत्य, यो बोधि वृक्ष, यो बोधि वृक्ष भयो। यस्तो चार तत्त्व हुन अति आवश्यक छ बिहारमा। घन्टी भयो। यो सङ्घमित्ताले बोधि वृक्ष लुम्बिनीमा ल्याएको अवस्था। 28 बुद्ध, 28 बुद्ध। सबै सिसामा राखेर सम्हालिराखेको हुन्छ। उहाँ भविष्यमा बुद्ध हुने, मैत्रेय बुद्ध हुने तथागत बोधिसत्वको प्रतिमा। शास्ताको होइन, रोगीलाई सेवा गर्नु नै बुद्धलाई सेवा गर्नु हो भन्ने वसपोल तथागतले भन्नुभएको छ। श्रीलङ्का र श्रीलङ्काको बुद्ध धर्मलाई रक्षा गर्ने चारवटा देवताहरू यहाँ बस्नुभएको छ। यसमा पहिलोमा विष्णु, चार देवताहरूको यो मन्दिर हो। यहाँभित्र चारवटा देवताहरू हुनुहुन्छ। देवता विष्णु, यहाँभित्र विष्णुको मूर्ति, कतरगामा देवताको मूर्ति, यहाँ चाहिँ नि विभीषणको मूर्ति। साधु, साधु, साधु। ल, सबैलाई जलपानको व्यवस्था गरेको अवस्था। जलपान, जलपान। अब हाम्रो नेपालबाट ल्याएको बुद्ध प्रतिमा यो मन्दिरमा राखिन्छ। यो धातु मूर्ति यहाँ यस मन्दिरमा राखिन्छ। श्रीलङ्कामा दन्त धातु ल्याउने, दन्त धातु कपालमा ल्याएर ल्याउनु, जुडोमा दन्त धातु उहाँले ल्याउनु भएको हो श्रीलङ्कामा। गुरुजी। ल, ल, ल। पूजनीय भन्तेज्यूहरूलाई भोजन दान गरेको अवस्थाको यो भिडियो हुँदैछ। श्रीलङ्काका र नेपालका गरी 15 जना भन्तेहरूलाई यहाँ भोजन दान भइरहेको छ। खेम्पो भन्ते र गुरुमाहरूलाई पनि भोजन दान गरे। श्रीलङ्कामा भोजन दान यस्तो व्यवस्थित रूपले हुन्छ, यस्तो व्यवस्थित रूपले भोजन दान हुन्छ।
भोजन दान गर्ने उपासिकाहरू पनि यहाँ बस्नुभएको छ। भोजनदाता उपासक उपासिकाहरू, भोजनदाता उपासक उपासिकाहरू उहाँ श्रीलङ्काका भन्ते वन ज्याचिङ गरेका जे हेऱ्यो ठन बिजाउँले।